नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई EDTV news च्यानलमा। अहिले म उपस्थित भइसकेको छु तपाईलाई काम लाग्ने हेर्ने पर्ने महत्त्वपूर्ण समाचार लिएर। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। प्रधानमन्त्री देवी प्रकोप उद्धार कोषमा शुक्रबार एकै दिन 3 करोड भन्दा बढी रकममा हस्तान्तरण भएको छ। केपी शर्मा ओलीलाई सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटेर विभिन्न सरकारी र निजी क्षेत्रका वित्तीय संस्थाका अध्यक्ष एवं प्रमुख कार्यकारी अधिकृतले शुक्रबार आफ्नो संस्थागत सहयोगको चेकमा हस्तान्तरण गरेका हुन्। बागमती प्रदेशभर कार्डलेस सवारी साधन अनुमति पत्रलाई मान्यता दिएको छ। बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयले लामो तयारी पश्चात कार्डलेस लाइसेन्सलाई मान्यता दिएको हो। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देवा स्वदेश फर्किएकी छिन्। परराष्ट्र मन्त्री राणा कतारको दोहामा आयोजित एसिया कोअपरेसन डायलग तेस्रो सम्मेलनमा भाग लिई शुक्रबार अपराह्न स्वदेश फर्किएका हुन्। सरकारले बाढी पहिरोबाट प्रभावित 14 जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको बैठकले काठमाडौँ, ललितपुर र भक्तपुर सहित 14वटा जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल र सचिव केशव शर्माले बीपी राजमार्ग सञ्चालनका लागि नेपाली सेनासँग सहयोग मागेका छन्। राजमार्ग सञ्चालनका लागि नेपाली सेनाका प्रधान सेनापतिसँग छलफल राखिएको मन्त्री दाहालले संसदीय समितिमा जानकारी गराइएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विपदको बेला सरकारले गम्भीर लापरवाही गरेको बताइएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको अन्तर्गत विकास तथा पूर्वाधार समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई प्रश्न गर्दै उनले बाढी पहिरोको विपदको बेला राहत उद्धारमा सरकार चुकेको भन्दै सरकारको आलोचना गरेका छन्। काठमाडौँ महानगरपालिकाले बाढी प्रभावित 3वटा स्थानीय तहलाई 20-20 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने भएको छ। चाडपर्वमा निर्धारित भाडा दर भन्दै धेरै भाडा असुलेको आरोपमा प्रहरीले 6 जनालाई काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा, गोर्खा र लामजुङतर्फ जाने हाइस माइक्रो चालक र सहचालक छन्। दसैँ घर फर्किनु पर्ने यात्रु बाध्यतालाई मौका मानेर उनीहरूले 2500 सम्म धेरै भाडा असुलेको आरोप लगाइएका छन्। बागमती प्रदेशका सांसद सुरेन्द्र गोसाईले दुई तिहाईको सरकारले बाढी पहिरोले नङ्गाइदिएको भन्दै कडा आलोचना गरेका छन्। उनले देशभरि बाढी पहिरोमा परी 300 भन्दा बढी गरिब नेपाली जनताको ज्यान गुमाउँदा पनि सरकारले कुनै ठोस कदम चाल्न नसक्दा सरकारको असक्षमता स्पष्ट भएको बताइएका छन्। संसदीय समितिले क्षतिग्रस्त राजमार्ग तथा सडकहरूको यथाशीघ्र मर्मत सम्भार गरी यातायात सुचारू गर्न सरकारलाई निर्देशन दिएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकले बाढी पहिरोबाट क्षतिग्रस्त राजमार्ग मर्मत गरी यातायात सुचारू गर्न र फास्ट ट्र्याक मार्फत सडक पुनर्निर्माण र बेलु ब्रिज जडान जस्ता कार्यहरूमा सरकारलाई तत्काल कदम चाल्न निर्देशन दिएको बताइएका छन्। सरकारले काठमाडौँ, ललितपुर, भक्तपुर सहित 14 जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने तयारी गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको बैठकले बाढी पहिरो र डुबानबाट अत्यधिक प्रभावित 14 जिल्लामा पुनर्स्थापना र पुनर्निर्माणका कार्यलाई तीव्रता दिनका लागि सो निर्णय गरेको बताइएका छन्।